सम्पूर्ण साथीहरुमा यस एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एके युट्युब च्यानल मार्फत हामी विभिन्न टेसी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पनि शिक्षक सेवा आयोगलाई सोध्न सकिने ती सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। खास गरी आजको सेसनमा 2080 सालमा सोधिएको सामान्य परीक्षाको प्रश्नहरूको उत्तरबारे हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै लागौं आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, एउटा फलफूल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 स्याउ बाँकी रहे भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए भन्ने प्रश्न रहेको छ। एउटा विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा है त साथीहरू 540 स्याउ बाँकी रहे भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए भन्ने प्रश्न छ। अब यहाँ विकल्पहरू छन्। अप्सन एमा 860, अप्सन बीमा 900, अप्सन सीमा 1020, त्यसपछि अप्सन डीमा 1200। अब यी चारवटा विकल्प मध्ये साथीहरू, यी चारवटा विकल्प मध्ये एउटा विकल्प चाहिँ सुरुमा भएको स्याउको संख्या रहेको छ। अब हामी विकल्पबाट यस प्रश्नको सही जवाब तर्फ लाग्छौँ साथीहरू। अब यो सुरुमै रहेको स्याउ भनेको मानौ अप्सन एमा 860 को 40% स्याउ बिक्री गर्दा कति हुन्छ त है त साथीहरू। अब यो शून्यमा शून्य गयो, त्यसपछि 6 चौको 24, 8 चौको 32, 34 भनेपछि 344 हुन्छ। र यसरी साथीहरू 860बाट कति घटाउनु पर्यो भनेपछि 344 घटाउनु पर्यो। 344 घटाउँदाखेरि साथीहरू 516 आउँछ, 516 आउँछ। अब हाम्रो यहाँ चाहिँ प्रश्नमै 540 स्याउ बच्छ भनेको छ, यहाँ चाहिँ 516 स्याउ बच्यो भनेपछि यो अप्सन गलत भयो। त्यसै गरी अब 900मा जाउँ, 900को 40% है त साथीहरू। अब यसरी 900को 40% गर्दाखेरि 360 भयो। 900मा 360 घटाउँदाखेरि साथीहरू 540 हुन्छ। अब यहाँ हेर्नुहोस् है, हाम्रो प्रश्नमै 540 स्याउ बाँकी रह्यो भने सुरुमा कति स्याउ थिए भनेपछि सही जवाब यही नै हुन्छ 900। 900 सुरुमा 900 थिए, 900मा 40% स्याउ बिक्री गर्दा अथवा 40% भनेको कति त 360 स्याउ बिक्री भयो भने कति स्याउ बाँकी रह्यो 540। यसै अप्सन बी सही जवाब हुन्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो भनिएको छ। वैयक्तिक कार्य कुन हो? वैयक्तिक कार्य वा व्यक्तिगत कार्य एउटै। अप्सन एमा परम्परा तथा संस्कृतिको हस्तान्तरण, अप्सन बीमा पेसागत तथा व्यावसायिक सिप प्रदान, अप्सन सीमा परम्परागत सोच र पुरातन विचारहरू विरुद्ध वैचारिक आन्दोलन र अप्सन डीमा अन्तर्निहित क्षमताको प्रस्फुटन। अब यसरी हेर्दाखेरि साथीहरू प्रश्न नम्बर 2 मा शिक्षाको व्यक्तिगत कार्य वा वैयक्तिक कार्य तलको मध्ये कुन हो भनिएको छ। अब परम्परा तथा संस्कृतिको हस्तान्तरण यो सामाजिक कार्यभित्र पर्यो साथीहरू। र त्यसपछि अप्सन सीमा परम्परागत सोच र पुरातन विचारहरू विरुद्ध वैचारिक आन्दोलन यो क्रान्ति कार्यभित्र पर्दछ। अन्तर्निहित क्षमताको प्रस्फुटन यो चाहिँ व्यक्तिगत कार्य परेको हुँदा अप्सन डी सही जवाब हुन्छ। अन्तर्निहित क्षमताको प्रस्फुटन यो व्यक्तिगत कार्य हो, अप्सन डी सही जवाब। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3, हालै भएको छ। हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ है त साथीहरू, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो भनिएको छ। अप्सन ए नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु, अप्सन बी नयाँ शिक्षकलाई विद्यालयको दैनिक नियम र आचरणमा अभ्यस्त बनाउनु, अप्सन सी नवप्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्ट छन् कि छैनन् भन्ने थाहा पाउनु, अप्सन डी शिक्षक परीक्षण कालमा रहने भएकाले निजको कक्षा क्रियाकलापको नियमित अनुगमन गर्नु। यसरी चारवटा विकल्प रहेका छन्। अब साथीहरू शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बारे हामी चाहिँ योभन्दा अघिल्लो भिडियो सेसनहरूमा हामी जोडिसकेका छौँ। यसबारे तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कृपया यस च्यानलमा भिजिट गर्नुहोला र त्यहाँ रहेका भिडियो तपाईँ हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा हामी चाहिँ प्रश्न नम्बर 3 सम्म पुगिसकेका छौँ। प्रश्न सोधेको छ, हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो भन्ने प्रश्न रहेको छ।
यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन ए, नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को मुख्य उद्देश्य रहेकाले अप्सन ए सही जवाफ हुन्छ। प्रश्न नम्बर 4, सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो भनिएको छ। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो भनिएको छ। अप्सन ए मा ग्यानिमेट, अप्सन बी मा फोबस, अप्सन सी मा डेमोस र अप्सन डी मा चन्द्रमा। साथीहरू अब यी चारवटा उपग्रह मध्ये सबैभन्दा ठूलो उपग्रह कुन हो भनिएको छ। अब ठूलो उपग्रह भन्नु नै साथीहरू ग्यानिमेट हो। यो बृहस्पतिको उपग्रह हो ग्यानिमेट। अनि डेमोस र फोबस चाहिँ यो चाहिँ मंगल ग्रहको दुईवटा उपग्रह रहेका छन्। ती डेमोस र फोबस यी दुईवटा उपग्रहहरू भए भने यो चन्द्रमा पृथ्वीको उपग्रह हो। यसरी चारवटा उपग्रह मध्ये यो ग्यानिमेट सबैभन्दा ठूलो अथवा विश्वकै सबैभन्दा ठूलो उपग्रह भनेर चाहिँ ग्यानिमेटलाई चिनिन्छ। अप्सन ए सही जवाब। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5, तलका मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन भनिएको छ। अब राष्ट्रिय गौरवको आयोजनाभित्र नपर्ने योजना कुन हो भनेको छ। अप्सन ए भेरी बबई डाइभर्सन आयोजना, अप्सन बी काठमाडौँ मधेस द्रुत मार्ग, अप्सन सी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र अप्सन डी मध्य पहाडी लोकमार्ग। अब मध्य पहाडी लोकमार्ग, काठमाडौँ मधेस द्रुत मार्ग, भेरी बबई डाइभर्सन आयोजना यी सबै राष्ट्रिय गौरवको आयोजना भित्र पर्दछन्, तर राष्ट्रपतिको शैक्षिक सुधार कार्यक्रम यो चाहिँ पर्दैन। तसर्थ अप्सन सी सही जवाब हुन्छ, अप्सन सी। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6, नेपालको प्रमाणिक समय कुन हो भनिएको छ। नेपालको प्रमाणिक समय कुन हो? एमा युटिसी प्लस 6, त्यसपछि बीमा युटिसी प्लस 5 घण्टा 45 मिनट, सीमा युटिसी प्लस 5 घण्टा 30 मिनट र डीमा चाहिँ युटिसी 45 मिनट भनिएको छ। अब ग्रिनविच मिन टाइमबाट नेपाल 5 घण्टा 45 मिनट छिटो हुने भएकाले अप्सन बी सही जवाब हुन्छ, 5 घण्टा 45 मिनट। अब साथीहरू ख्याल गर्नुहोला, यो चाहिँ 6 घण्टा भनेको छ। 6 घण्टा मतलब भुटान र बङ्गलादेश नेपालभन्दा 15 मिनट अगाडि भएको हुँदा तपाईँले चाहिँ यसलाई 6 घण्टा अगाडि भनेको चाहिँ बङ्गलादेश र भुटानलाई मान्न सक्नुहुन्छ। अब नेपालकै छिमेकी राष्ट्र भारत 15 मिनट चाहिँ ढिलो रहेको हुँदा चाहिँ यो 5 घण्टा 30 मिनट चाहिँ यो भारतको रहेको छ, ख्याल गर्नुहोला। अब नेपालको प्रमाणिक समय यो चाहिँ 5 घण्टा 45 मिनट प्लस अथवा छिटो हुने भएकाले अप्सन बी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7, मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाले तलका मध्ये कुन जिल्ला समेट्दैन भनिएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाले तलका मध्ये कुन जिल्ला समेट्दैन? Option A Baitadi, option B Achham, option C Syangja र अप्सन डी नुवाकोट। अब पुष्पलाल लोकमार्गलाई नछुने जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन सी स्याङ्जा जिल्ला यो मध्य पहाडी पुष्पलाल लोकमार्गलाई छुँदैन भन्ने कुरा चाहिँ ख्याल गर्न पर्यो। अब हेरौँ प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहन्छ भन्ने प्रश्न गरेको छ। अप्सन ए खाद्य तथा कृषि संगठन FAO, option be अन्तर्राष्ट्रिय श्रम संगठन ILO, option C विश्व स्वास्थ्य संगठन WHO, option D शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को। यसरी चारवटा विकल्पमध्ये कुन चाहिँ संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन बी अन्तर्राष्ट्रिय श्रम संगठन ILO संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहने हुँदा अप्सन बी सही जवाब हुन्छ। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9, नेपालले तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता अथवा बिप्पा सम्झौता गरेको छैन भन्ने प्रश्न गरेको छ। अप्सन एमा चीन, अप्सन बीमा जर्मनी, अप्सन सीमा भारत र अप्सन डीमा चाहिँ बेलायत। यसरी चारवटा विकल्प रहेका छन्। अब नेपालले बिप्पा सम्झौता नगरेको राष्ट्र कुन हो भन्ने प्रश्न गरेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ए चीन। चीनसँग नेपालले चाहिँ बिप्पा सम्झौता गरेको छैन। जर्मनी, भारत र बेलायत लगायत फ्रान्स, फिनल्यान्ड, त्यसपछि मौरिसस लगायतका देशहरूसँग चाहिँ बिप्पा सम्झौता गरेको छ। तर छिमेकी राष्ट्र चीनसँग चाहिँ बिप्पा सम्झौता गरेको छैन नेपालले है। तसर्थ अप्सन ए सही जवाब हुन्छ। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो भनिएको छ। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो भनिएको छ। अप्सन ए अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, यो चाहिँ लामो उत्तरको विशेष विषयगत प्रश्नको विशेष सीमितता होइन।
अप्सन बी विचारको संगठित प्रस्तुति नहुने, अप्सन सी परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, अप्सन डी स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने भनिएको छ। अब यसरी विकल्प हेर्दाखेरि साथीहरू प्रश्नमा के भनेको छ, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो भन्ने प्रश्न गरेको छ। अब यो अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, विचारको संगठित प्रस्तुति नहुने, स्वतन्त्र विचार अभिव्यक्ति प्रस्तुत गर्न नसकिने, यो चाहिँ वस्तुगत प्रश्नहरूको सीमितता हो। तर चाहिँ लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता भनेको नै परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुन्छ। परीक्षणलाई विश्वसनीय बनाउन चाहिँ गाह्रो हुने हुँदा अथवा चाहिँ एकै किसिमको नतिजा नआउन सक्छ। एकभन्दा धेरै परीक्षकद्वारा यदि कापी परीक्षण गरियो भने फरक फरक नम्बर आउन सक्ने हुँदा पनि यो चाहिँ विश्वसनीय मानिन सकिँदैन भन्ने कुरा चाहिँ यो चाहिँ अप्सन सी सही जवाब हुन्छ। यो अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने यो चाहिँ वस्तुगत प्रश्नको सीमितता हो। त्यसैगरी विचारको संगठित प्रस्तुति नहुने भनेको छ, अब आफ्नो विचारहरू त्यसमा हामी चाहिँ प्रस्तुत गर्न सकिँदैन, ठेट उत्तर चाहिन्छ, जुन सही हो अथवा चाहिँ ठिक बेठिक खाली ठाउँ भएर जुन एक्ज्याक्ट एन्सर चाहिनुपर्ने हो त्यो उत्तरहरूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा चाहिँ स्वतन्त्र विचार अभिव्यक्ति प्रस्तुत गर्न पनि सकिँदैन, आफ्ना मनका उत्तरहरू त्यसमा लेख्न सकिँदैन वस्तुगत प्रश्नमा। तर चाहिँ लामो उत्तर आउने विषयगत प्रश्नमा चाहिँ लेख्न सकिन्छ, स्वतन्त्र विचार व्यक्त गर्न सकिन्छ, अभिव्यक्ति प्रस्तुत गर्न सकिन्छ, तर परीक्षणलाई विश्वसनीय बनाउन चाहिँ कठिन हुन्छ। परीक्षकद्वारा परीक्षण गरिएका कापी अथवा चाहिँ जुन मार्किङका कुराहरू छन्, जुन मापनका कुराहरू छन्, मूल्याङ्कनका कुराहरू छन्, त्यसमा चाहिँ अलिक फरक पर्न जाने हुन्छ। तसर्थ परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने यो चाहिँ अप्सन सी सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलका मध्ये कुनले जनाउँछ भनिएको छ। पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलका मध्ये कुनले जनाउँछ? अप्सन ए व्यवहारिक र साधारण उद्देश्य, अप्सन सी भनेको छ साथीहरू यो बी माथि हुनुपर्ने हो यद्यपि क्रियाकलाप र मूल्याङ्कन, अप्सन बी चाहिँ विषयवस्तु र सामग्री र अप्सन डी क्षेत्र र क्रम। यसरी चारवटा विकल्पहरू रहेका छन्। चारवटा विकल्प मध्ये पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई चाहिँ कुनले जनाउँछ भन्ने प्रश्नमा प्रश्नको सही जवाब हुन्छ क्षेत्र र क्रम। क्षेत्र र क्रमले चाहिँ पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई चाहिँ जनाउने हुँदा क्षेत्र र क्रम अप्सन डी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। तल दिएका मध्ये अन्य भन्दा फरक जीव कुन हो छान्नुहोस् भनिएको छ। अब तल दिएका जीव मध्ये अलि फरक जीव कुन हो? अप्सन ए कुखुरा, अप्सन बी भ्यागुता, अप्सन सी हाँस र अप्सन डी गोही। अब यी चारवटा विकल्प मध्ये अलि फरक जीव कुन हो भन्ने प्रश्न गरेको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हुन्छ अप्सन ए कुखुरा। यो चाहिँ कुखुरा अलि अन्य जीवभन्दा फरक छ, किनभने भ्यागुता, हाँस र गोही यी जीवहरू चाहिँ पानीमा बस्ने जीवहरू हुन् भने कुखुरा चाहिँ जमिनमा बस्ने जीव भएको हुँदा अप्सन ए सही जवाब हुन्छ, अप्सन ए। प्रश्न नम्बर 13, तलका मध्ये कुन महादेशमा भूपरिवेष्टित देश छैनन् भनिएको छ? तलका मध्ये कुन महादेशमा भूपरिवेष्टित देश छैनन्? Option A Europe, option B Africa, option C दक्षिण अमेरिका, अप्सन डी उत्तर अमेरिका भनिएको छ। यसरी चाहिँ चारवटा विकल्प मध्ये कुन महादेशमा भूपरिवेष्टित राष्ट्र छैन भन्ने प्रश्न गरेको छ। साथीहरू यस प्रश्नको सही जवाफ हुन्छ अप्सन डी उत्तर अमेरिकामा कुनै पनि भूपरिवेष्टित राष्ट्र छैन। साथीहरू ख्याल गर्नुहोला, अप्सन डी सही जवाब हुन्छ। सँगसँगै साथीहरू युरोप महादेशमा चाहिँ 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसैगरी अफ्रिकामा 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। युरोपमा 18, अफ्रिकामा 16, दक्षिण अमेरिकामा चाहिँ 2वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। उत्तर अमेरिकामा कुनै भूपरिवेष्टित राष्ट्र छैन। एसिया महादेशमा चाहिँ साथीहरू 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। एसिया महादेशमा चाहिँ भूपरिवेष्टित राष्ट्र 12वटा रहेका छन् एसिया महादेशमा। यसरी चाहिँ जमाजमी चाहिँ विश्वमा चाहिँ 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन् भन्ने कुरा ख्याल गर्नु पर्यो। विश्वमा जमाजमी 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, जसमा एसियामा 12वटा, त्यसैगरी दक्षिण अमेरिकामा 2वटा, अफ्रिकामा 16वटा, युरोपमा 18वटा गरी यसरी चाहिँ 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्ने कुरा बुझ्नुहोस्। र हेरौँ अब अर्को प्रश्न, प्रश्न नम्बर 14। वंशावली अनुसार कुन किराँती राजाका पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भन्ने प्रश्न गरिएको छ।
Option A Elambar, option B Jite Dasti र अप्सन सी स्थुङ्कु र अप्सन डी हुमती भनिएको छ। अब यसरी चाहिँ वंशावली अनुसार कुन किराँती राजाका पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भन्ने प्रश्न छ। अब गौतम बुद्ध काठमाडौँ आएको कुन राजाको पालामा? यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन बी जिते दास्ती। जिते दास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए भन्ने चाहिँ अप्सन बी सही जवाफ हुन्छ। यो एलम्बर चाहिँ साथीहरू किराँत वंशावलीको पहिलो राजा एलम्बर हुन् भने स्थुङ्कुको पालामा चाहिँ मौर्य सम्राट अशोक आफ्नी छोरी चारुमतीलाई लिएर चाहिँ काठमाडौँ अथवा लुम्बिनी भ्रमण आएका थिए भन्ने कुरा चाहिँ एउटा मान्यता छ। अप्सन डीमा साथीहरू हुमती। हुमती चाहिँ यो महाभारत युद्धकालको राजाको रूपमा चाहिँ मानिन्छ। हुमती राजा महाभारत युद्धकालको राजा थिए। स्थुङ्कोको पालामा मौर्य सम्राट अशोक आफ्नी छोरी चारुमतीको साथ काठमाडौँ अथवा नेपाल भ्रमण आएका थिए। जिते दास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भने एलम्बर चाहिँ यो किराँती राजाको पहिलो राजा हुन् साथीहरू। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर तलका मध्ये कुन आगमन विधि अथवा इन्डक्टिभ एप्रोचको उदाहरण हो भनिएको छ। अब आगमन विधि भनेको कुन हो अथवा यसको उदाहरण कुन हो? अप्सन ए गणितका सूत्र दिई हिसाब गर्न लगाउनु, अप्सन बी भाषामा वाक्य गठनका नियम सिकाई त्यस अनुसार वाक्य बनाउन लगाउनु, अप्सन सी विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु, अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम पढाएपछि त्यसका उदाहरण खोज्न लगाउनु भनिएको छ। यसरी चारवटा विकल्प मध्ये साथीहरू अब यो आगमन विधि र निगमन विधि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा आगमन विधि, त्यसपछि अर्को निगमन विधि। निगमन विधि। यसरी आगमन विधिलाई चाहिँ इन्डक्टिभ र निगमन विधिलाई चाहिँ डिडक्टिभ एप्रोच भन्ने गरिन्छ। अब साथीहरू ख्याल गर्नुहोस्, यो निगमन विधि चाहिँ अगाडि नि आयो भने तपाईँ सम्झिनुहोस् पहिला नियम पढाइन्छ भन्ने कुरा सम्झिनुहोस् है त। अगाडि चाहिँ यदि निगमन र आगमनमा तपाईँ कन्फ्युज हुनुभयो भने यो निगमन विधिमा चाहिँ पहिला अगाडि नि रहेको छ। यो नि भनेको अब के सम्झिनुहोस्, नियम। नियम पढाउनु पर्छ, सूत्र पढाउनु पर्छ, फर्मुला पढाउनु पर्छ। फर्मुला, सूत्र, नियम लगायतका जति छन् ती सबै नियमहरूलाई पढाइसकेपछि अब बल्ल हामी चाहिँ उदाहरणतर्फ प्रवेश गर्छौँ अथवा नियमसँग सम्बन्धित चाहिँ इक्जाम्पल गराउँछौँ भने त्यो चाहिँ निगमन विधि हो भने आगमन विधिमा चाहिँ पहिला के गरिन्छ भनेपछि पहिला चाहिँ उदाहरण दिइन्छ, चार पाँचवटा इक्जाम्पलहरू दिइन्छ। इक्जाम्पल दिइसकेपछि बल्ल त्यहाँबाट चाहिँ सूत्र पत्ता लगाउने गरिन्छ भने यो चाहिँ आगमन विधि हो। अब साथीहरू यहाँ अप्सन एमा चाहिँ गणितका सूत्र दिई हिसाब गर्न लगाउनु भनिएको छ। अब पहिला चाहिँ गणितका सूत्रहरू ए प्लस बी को होल स्क्वायरको पहिला त्यो सूत्रलाई पहिला हामी चाहिँ विद्यार्थीहरूलाई गढेर देखाउने हो, हिसाब गर्ने हो, त्यसपछि बल्ल हामी चाहिँ इक्जाम्पल अथवा हिसाब गर्न लगाउँछौँ। त्यो चाहिँ निगमन विधि भयो। भाषामा वाक्य गठनका नियम सिकाई त्यस अनुसार वाक्य बनाउन लगाउनु। पहिला के गरिन्छ, भाषा गठन गर्दाखेरि जुन जुन नियमहरू चाहिन्छ, जस्तै अब भाषामा अब नेपाली लगायतका अङ्ग्रेजी भाषाहरूमा पहिला subject plus V2 plus object, subject plus verb 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट, पहिला यो सूत्र कण्ठ गर्न लगाइन्छ। कण्ठ गर्न लगाएर त्यसपछि बल्ल त्यो अनुसार वाक्य बनाउन लगाइन्छ। यो पनि निगमन विधि भयो। विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु भनेको छ। विभिन्न प्रयोगबाट बच्चाहरूले पहिला यसलाई चाहिँ के गर्छ भनेपछि उदाहरण गर्छ अथवा पहिला प्रयोग गर्छ। प्रयोग गरिसकेपछि त्यहाँबाट चाहिँ जुन कुरा पत्ता लाग्छ त्यसलाई बल्ल चाहिँ सूत्रमा परिणत गरिन्छ भने यो चाहिँ आगमन विधि हुन्छ साथीहरू। अप्सन सी आगमन विधि। अब यहाँ अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम पढाएपछि त्यसका उदाहरण गर्नु। अब नियम पढाउने, त्यसपछि नियम सिकाउने अनि सूत्र घोकाउने, पढाउने, यी सबै कुराहरू चाहिँ निगमन विधि हुन् भने अप्सन सी आगमन विधि। यो चाहिँ विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु। पहिला हामीले चाहिँ उदाहरण गर्छौँ, इक्जाम्पलहरू पढाउँछौँ अनि त्यहाँबाट चाहिँ कुन सब्जेक्ट हो, कुन भर्ब हो, कुन अब्जेक्ट हो भन्ने कुराहरू यसरी चाहिँ पढाइन्छ, सिकाइन्छ भने त्यो नियममा परिणत गरिन्छ भने त्यसलाई आगमन विधि भनिन्छ। प्रश्न अनुसार अप्सन सी सही जवाब हुन्छ। हेरौँ प्रश्न नम्बर 16, the primary goal of using ICT in education is to भनेको छ। अब शिक्षा क्षेत्रमा आइसिटी को प्रयोगको मुख्य उद्देश्य के हो? रिड्युस डिजिटल डिभाइड भनिएको छ। अप्सन बीमा increase revenue of the government भनिएको छ। अप्सन सीमा इम्प्रुभ एजुकेसनल आउटकम भनिएको छ र अप्सन डीमा इम्प्रेस टिचर एन्ड स्टुडेन्ट्स भनेको छ। चारवटा विकल्प हेर्दाखेरि साथीहरू अब आइसिटी को प्रयोगको मुख्य उद्देश्य के हो त? शैक्षिक उपलब्धिलाई चाहिँ के गर्ने, सुधार गर्ने यसको मुख्य उद्देश्य रहेको छ। अप्सन सी सही जवाब। हेरौँ प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन नियमावली 2074 अनुसार स्थानीय तहले तलका मध्ये कुन विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने प्रावधान राखिएको छ? अब एक गाउँपालिकाबाट अथवा एक नगरपालिकाबाट अर्को पालिकासँग चाहिँ के कुराका लागि चाहिँ साझेदारी, सम्झौता अथवा चाहिँ संयुक्त व्यवस्थापन गर्न सक्ने प्रावधान स्थानीय सरकार सञ्चालन नियमावली 2074 अनुसार अधिकार उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, अप्सन बीमा ठूला विद्यालयको पूर्वाधार निर्माण, अप्सन सीमा शिक्षकहरूको तालिम तथा क्षमता विकास कार्यक्रम, अप्सन डीमा चाहिँ सामुदायिक विद्यालयको जग्गा व्यवस्थापन। अब यसरी हेर्दाखेरि साथीहरू, अब एक पालिकासँग अर्को पालिकासँग के कुरामा समन्वय गर्नुपर्ने, साझेदारी गर्न सकिन्छ, सम्झौता गर्न सकिन्छ। अब अप्सन एमा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षा। अब प्राविधिक शिक्षा सञ्चालनका लागि चाहिँ हामी एक पालिकादेखि अर्को पालिकासँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। अप्सन ए सही जवाब हुन्छ। अब यहाँ चाहिँ विद्यालयको पूर्वाधार निर्माणको लागि अर्को पालिकासँग चाहिँ मतलबै गरिँदैन, आफ्नो इच्छा अनुसारको आफ्नो पालिकाले आफ्नो आवश्यकता अनुसारको चाहिँ पूर्वाधार निर्माण गर्न सक्छ। शिक्षकहरूलाई चाहिँ आफ्नो पालिकाभित्र चाहिँ तालिम अथवा क्षमता विकासका कार्यक्रम सञ्चालन गर्न सक्छ, अन्य पालिकासँग चाहिँ सरोकार रहेन। सामुदायिक विद्यालयको जग्गा व्यवस्थापन पनि यो चाहिँ अन्य पालिकासँग चाहिँ सरोकार रहेन, आफ्नो पालिकाभित्रको अधिकारलाई पालिकाले चाहिँ सहजै सदुपयोग गर्न सक्छ। त्यसै गरी अन्य टेक्निकल शिक्षा सञ्चालनका लागि पनि अन्य पालिकासँग चाहिँ सम्झौता गर्नुपर्ने हुँदा अप्सन ए सही जवाब हुन्छ, अप्सन ए। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो भन्ने प्रश्न गरेको छ। अब नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? अप्सन ए 2063 मङ्सिर 5 गते, अप्सन बी 2063 वैशाख 15 गते, अप्सन सी 2063 माघ 1 गते र अप्सन डी 2063 चैत्र 28 गते भनिएको छ। यसरी चारवटा विकल्प मध्ये अब नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 2063 मङ्सिर 5 गते हो साथीहरू, अप्सन ए सही जवाब हुन्छ। अब ख्याल गर्नुहोला साथीहरू, यो 2063 माघ 1 गते चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो भने अब यहाँनिर चाहिँ 63 चैत्र 28 गते भनेको छ। 63 नभएर यदि 2064 चैत्र 28 भइदिएको भए यो चाहिँ नेपालको ऐतिहासिक संविधान सभाको निर्वाचन भएको मिति मानिन्थ्यो, तर अप्सनमा चाहिँ 63 भनेको छ, यो विकल्प गलत। त्यसै गरी चाहिँ अब यहाँनिर चाहिँ 63 वैशाख 15 गते भनिएको छ। अब 63 वैशाख 15 पनि यो अप्सन पनि के रहेको छ त गलत रहेको छ। यदि 2061 माघ 19 गते भइदिएको भए राजा ज्ञानेन्द्रबाट चाहिँ शाही घोषणा गरिएको मिति हुन्थ्यो, तर अन्य मितिहरू चाहिँ गलत छन्। अब यहाँनिर चाहिँ अप्सन ए 2063 मङ्सिर 5 गते यो चाहिँ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत सम्झौता शान्ति सम्झौता सम्पन्न भएको थियो भने 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। हेरौँ अर्को प्रश्न, तलका मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छ? तलका मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छ? अप्सन ए छलफल, अप्सन बी परियोजना, अप्सन सी प्रश्नोत्तर, अप्सन डी प्रदर्शन। अब यसरी चारवटा विकल्प हेर्दाखेरि उस्तै लाग्छन् साथीहरू। अब छलफल विधिमा पनि विद्यार्थी सक्रिय नै हुन्छ, परियोजनामा पनि विद्यार्थी सक्रिय हुन्छ, प्रश्नोत्तर छलफलमा पनि विद्यार्थी सक्रिय हुन्छ, प्रदर्शनमा पनि विद्यार्थी सक्रिय हुने गर्दछन्, आफूले गरेको कुराहरू प्रदर्शन गर्ने। यद्यपि यी चारैवटा विकल्प मध्ये सबभन्दा बढी भनेको छ, सबभन्दा बढी अथवा सबभन्दा धेरै सक्रिय रहने भनेको परियोजना विधि हो। परियोजना विधिमा विद्यार्थी आफैले गर्छ, विद्यार्थी आफैले गर्ने हो यी परियोजना कार्यहरू। छलफल विधिमा चाहिँ अरूको सहयोगबाट छलफल गर्न सकिन्छ, अरूले प्रश्न गर्ने र अरू एउटाले उत्तर दिने, यो चाहिँ पनि अरूकै सहयोगमा हुन्छ। प्रदर्शन पनि शिक्षकको सहयोगमा विद्यार्थीले प्रदर्शन अथवा प्रदर्शनी गर्न सक्छ है, शिक्षकहरूले प्रदर्शन गर्ने, विद्यार्थीले प्रदर्शनी गर्ने, तर विद्यार्थी आफै सक्रिय भएर चाहिँ कार्य सम्पन्न गर्ने भनेको परियोजना कार्य हो। अप्सन बी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20, कुनै व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अब कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन है। अब पक्राउ परेको कारण नदिएर थुनामा राख्न पाइने छैन, त्यसको लागि कारण जनाउनु पर्ने हुन्छ अथवा कारण भन्नुपर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ। यो चाहिँ नेपालको मौलिक हकको कुन हक अन्तर्गत पर्दछ? अप्सन ए न्याय सम्बन्धी हक, अप्सन बी चाहिँ निवारक नजरबन्द विरुद्धको हक, अप्सन सीमा अपराध पीडितको हक र अप्सन डीमा चाहिँ यातना विरुद्धको हक भनेको छ। यसरी चारवटा विकल्प हेर्दाखेरि साथीहरू अब साथीहरू, अब यो पक्राउ भएको कारणसहितको सूचना नदी थुनामा राखिने छैन भन्ने हक चाहिँ नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य रहेको छ। यसरी चाहिँ भाग 3 को धारा 20 को उपधारा 1 मा चाहिँ यो कुरा उल्लेख गरिएको हुँदा अप्सन ए सही जवाब हुन्छ, न्याय सम्बन्धी हक। अब अप्सन बी मा यहाँनिर निवारक नजरबन्द विरुद्धको हक रहेको छ साथीहरू। अब निवारक नजरबन्द विरुद्धको हकमा चाहिँ परिवार वा नातेदारलाई जुन नजरबन्द गरिएको नागरिक छ त्यसको परिवार वा नातेदारलाई चाहिँ सूचना दिनुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ व्यवस्था गरिएको छ। तर शत्रु देशको हकमा भने यो नियम चाहिँ लागू हुँदैन, यो हक चाहिँ लागू हुँदैन। अब यो अपराध पीडितको हक नेपालको संविधानको धारा 21 मा यो मौलिक हक रहेको छ साथीहरू, अपराध पीडितको हक। यसमा भने आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा काम कारवाही चाहिँ सम्बन्धित जानकारी पाउने हक रहेको छ। अपराध पीडितको हकमा चाहिँ आफू पीडित भएको बेला मुद्दा अनुसन्धान तथा काम कारवाही सम्बन्धी के भइरहेका छन् त्यस सम्बन्धी जानकारी पाउने हक चाहिँ अपराध पीडितको हक अन्तर्गत पर्दछ भने यातना विरुद्धको हक अप्सन डी मा रहेको छ साथीहरू, यो चाहिँ धारा 22 मा पर्दछ। धारा 22 मा रहेको यातना विरुद्धको हक रहेको छ। यहाँ भने चाहिँ शारीरिक वा मानसिक यातना दिन नहुने भन्ने चाहिँ प्रावधान अप्सन डी मा अथवा यातना विरुद्धको हकमा रहेको छ। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21, विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित हुन्छ भनिएको छ। अप्सन ए मा शिक्षामा पहुँच विस्तार र क्षमता अभिवृद्धि, अप्सन बी मा शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि, अप्सन सी मा विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, अप्सन डी मा विद्यार्थीका सिकाइ उपलब्धिको प्रमाणीकरण। अब यी चारवटा विकल्पमध्ये विद्यालयमा शिक्षा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि सही जवाब हुन्छ अप्सन बी। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22, यदि जेब्रालाई 2 6 5 2 1 8 1 लेख्न सकिन्छ भने कोब्रालाई कसरी लेखिन्छ भनिएको छ। यदि जेब्रालाई 2 6 5 2 1 8 1 लेख्न सकिन्छ भने कोब्रालाई कसरी लेख्न सकिन्छ? यो आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। अप्सन ए मा छ 3 1 5 2 1 8 1, अप्सन बी मा 3 0 2 1 8 1, अप्सन सी मा 3 1 5 2 2 1 5 1, अप्सन डी मा 1 1 5 2 1 5 3 भनेको छ। अब यसरी कोड गर्दाखेरि साथीहरू प्रायः नर्मली सामान्यतया के गरिन्छ भनेपछि यी लेटरहरू छन्, यी लेटरहरूलाई चाहिँ अङ्कमा अथवा कतिौँ स्थानमा पर्दछ ती स्थानहरूलाई समेटेर प्रायः कोड गर्ने गरिन्छ। अब यहाँनिर हेर्नु सजिलो छ। जेड भनेको यो कतिौँ अक्षर हो त 26औं अक्षर हो। 26औं स्थानमा चाहिँ जेड पर्दछ। त्यसैगरी यो ई चाहिँ 5औं स्थानमा पर्दछ, 5औं स्थानमा। त्यसपछि बी चाहिँ दोस्रो स्थानमा पर्दछ, ए पछि बी आउँछ भन्ने कुरा ख्याल गर्नुहोस्। अनि यो आर चाहिँ साथीहरू 18औं स्थानमा पर्दछ, 18औं, 1 8 18, अनि ए चाहिँ पहिलो स्थानमा पर्दछ। यसरी कोड गरिएको छ, सजिलै छ, ख्याल गर्नुभयो है त, ख्याल गर्नुहोस् है त। अब यहाँनिर जेडलाई 26 भनेको 26औं स्थानमा जेड पर्छ, त्यसपछि 5औं स्थानमा ई पर्दछ, दोस्रो स्थानमा बी पर्दछ, 18औं स्थानमा आर पर्दछ भने पहिलो स्थानमा ए पर्छ। भनेपछि अब सेम यही तरिका कोब्रालाई पनि हामीले गर्नुपर्ने हुन्छ। अब कोब्रा चाहिँ कति स्थानमा पर्छ? 3औं स्थान। कोब्राको सी चाहिँ तेस्रो स्थानमा पर्दछ। अब यो ओ चाहिँ 15 स्थानमा पर्दछ साथीहरू, 15 स्थानमा ओ पर्दछ। बी चाहिँ दोस्रो स्थानमा पर्दछ, आर चाहिँ 18औं स्थानमा पर्दछ र ए चाहिँ पहिलो स्थानमा पर्दछ। भनेपछि 3 1 5 1 अनि 1 8 1 यसरी चाहिँ भएको विकल्प कति नम्बरमा छ? 3 1 5 2 अनि 1 8 1 यसरी चाहिँ अप्सन ए सही जवाब हुन्छ, अप्सन ए। प्रश्न नम्बर 23, पारिस्थितिक पद्धति इकोसिस्टम सम्बन्धमा तलको कुन भनाइ सही होइन भनेको छ। अब सही नभएको भनाइ पत्ता लगाउनु पर्नेछ। केसँग सम्बन्धित? पारिस्थितिक पद्धतिसँग सम्बन्धित भनाइ कुन सही छैन? जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिक पद्धति निर्माण हुन्छ, यो प्रश्न अथवा यो भनाइ चाहिँ सही छ। अप्सन बी, जैविक तत्त्वहरू उत्पादक, उपभोक्ता र विघटनकर्ता हुन् भन्ने चाहिँ विकल्प रहेको छ, यो भनाइ पनि सही छ। त्यसैगरी अप्सन सीमा घाम, पानी, हावा, माटो यी सबै अजैविक तत्त्व हुन्, यो भनाइ पनि सही छ।
भने अप्सन डीमा हरिया वनस्पतिहरू उपभोक्ता हुन् भनेको छ। उपभोक्ता होइन साथीहरू, हरिया वनस्पतिहरू उत्पादक हुन्, हरिया वनस्पतिहरू उत्पादक हुन्। अब यहाँ प्रश्नमा भनाइ सही नभएको भनाइ छान्नुहोस् भन्दाखेरि अप्सन डी सही जवाब हुन्छ। हरिया वनस्पतिहरू उपभोक्ता हुन्, यो गलत हो। यदि उत्पादक भनेको भए सही हुन्थ्यो, तसर्थ अप्सन डी सही जवाब हुन्छ। प्रश्न नम्बर 24, दिएको शब्दमा रहेको जस्तै समान सम्बन्ध रहने जोडी पत्ता लगाउनुहोस्। समान सम्बन्ध सम्बन्धी जोडी पत्ता लगाउने, फल अथवा स्लिप, त्यसपछि डेथ अनि एक्सिडेन्ट, स्प्रेन अनि फ्र्याक्चर, त्यसपछि निमोनिया अनि फेभर भनेको छ। अब यसरी चाहिँ चारवटा विकल्पहरू रहेका छन्। चारवटा विकल्प मध्ये समान सम्बन्ध रहने जोडी पत्ता लगाउनुहोस्। उस्ता उस्तै अर्थ भने चाहिँ हामीले चाहिँ सिमिलर मिनिङ पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ स्लिप भनेको चिप्लनु, फल भनेको खस्नु, यो चाहिँ फरक कुराहरू हो साथीहरू। चिप्लनु र खस्नुमा फरक कुरा। एक्सिडेन्ट दुर्घटना अनि मृत्यु यो चाहिँ फरक कुरा हो। मृत्यु जसरी पनि हुन सक्छ, एक्सिडेन्टबाट मृत्यु हुन्छ भन्ने छैन, यो पनि सिमिलर होइन, फरक छ। अनि फ्र्याक्चर यो टुटफुट मर्किने अनि स्प्रेन पनि मर्किने भन्ने यो चाहिँ समान अर्थ भयो, सिमिलर। त्यसै गरी अब फेभर अनि निमोनिया भन्यो। अब यहाँ चाहिँ निमोनिया रोग हो, त्यसपछि फेभर भनेको ज्वरो हो। ज्वरो आउँदैमा निमोनिया हुन्छ भन्ने पनि छैन। तसर्थ यो चाहिँ ए, बी र डी चाहिँ चारवटा सम्बन्ध अलिक फरक छन्, तर यहाँनिर सिमिलर मिनिङ चाहिँ भनेको हुँदा अप्सन सी सही जवाब हुन्छ। फ्र्याक्चर र स्प्रेन, फ्र्याक्चर भएको छ, मर्केको छ भन्छौँ नि हामी, फ्र्याक्चर भएको छ, स्प्रेन पनि मर्किनु भन्ने हुन्छ। यसै चाहिँ अप्सन सी सही जवाब हुन्छ। प्रश्न number 25, is the smallest unit of data in a computer भनेको छ। अब कम्प्युटरको सबैभन्दा सानो युनिट कुन हो? र यसरी साथीहरू विकल्पमा अप्सन एमा बाइट, अप्सन बीमा निब्बल, अप्सन सीमा बिट र अप्सन डीमा चाहिँ केबी भनेको छ। केबी भनेको किलोबाइट, केबी भनेको किलोबाइट भनेर सम्झिनु साथीहरू, किलोबाइट, केबी। अब सबैभन्दा सानो युनिट कुन हो भन्ने प्रश्न छ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी, बिआइटी बिट हुन्छ साथीहरू, बिआइटी बिट। यो बिट चाहिँ 0 र 1 मा चाहिँ जहिले पनि गणना गर्ने गर्दछ, रिडिङ गर्ने गर्दछ। अब यहाँ चाहिँ अप्सन एमा चाहिँ बाइट भनिएको छ साथीहरू। अब यो एक बाइट बराबर चाहिँ 8 बिट हुने गर्दछ। यदि एक बाइट छ भने बिट चाहिँ के हुन्छ त 8 बिट हुने गर्दछ। तसर्थ यो चाहिँ बिट सबैभन्दा सानो मान्न पर्यो। 8 बिट भयो भने बल्ल एक बाइट हुने गर्दछ। अब यहाँ अप्सन बीमा चाहिँ निब्बल भनेको छ साथीहरू। अब यो निब्बल भनेको के हो भनेपछि 4 बिट बराबर चाहिँ एक निब्बल हुन्छ साथीहरू। 4 बिट बराबर 1 निब्बल हुने गर्दछ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी अब किलोबाइट छ साथीहरू। यो किलोबाइट चाहिँ 1024, यो किलोबाइट चाहिँ 1024 बाइट बराबर 24 बाइट बराबर कति हुन्छ? 1 किलोबिट हुन्छ। प्रश्न अनुसार यस प्रश्नको सही जवाब हुन्छ option C bit, BIT bit सबैभन्दा सानो युनिट हो। प्रश्न नम्बर 26, प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगले लिने शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको अङ्कभार सम्बन्धमा तलको मध्ये कुन ठिक हो भनेको छ। अप्सन ए सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 25। बीमा सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 50। सीमा सामान्य परीक्षा 100, विषयगत 50, प्रयोगात्मक 25, अन्तर्वार्ता 25। त्यसैगरी अप्सन डीमा सामान्य परीक्षा 100, विषयगत परीक्षा 100, प्रयोगात्मक 50 र अन्तर्वार्ता 50 भनिएको छ। अब यसरी हेर्दाखेरि साथीहरू यहाँ प्रयोगात्मक 50 भनेको कारणले गर्दाखेरि यो अप्सन गलत भइगयो। त्यसपछि अप्सन सीमा चाहिँ सामान्य परीक्षा 100, विषयगत 50, विषयगत 50 छैन साथीहरू, विषयगत पनि कति छ त 100 रहेको छ, तसर्थ यो अप्सन पनि गलत भयो। त्यसपछि अप्सन बीमा सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 50 भनेको छ। अन्तर्वार्ता 50 होइन साथीहरू, अन्तर्वार्ता पनि 25 हो, तसर्थ यो अप्सन पनि गलत भयो। अब यहाँनिर सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 25 भन्ने चाहिँ छ। अब यहाँ नझुक्किनु होला साथीहरू, सामान्य परीक्षा चाहिँ जहिले पनि पूर्णाङ्क कति हुने गर्दछ? 100 हुने गर्दछ। यहाँ 100 भइदिएको भए तपाईँ झुक्किनुहुन्थेन अथवा चाहिँ झुक्किने अवस्था थिएन, तर धेरै जसो चाहिँ यहाँनिर झुक्किने प्रश्न के छ भनेपछि सामान्य परीक्षा 50 भनिएको छ। सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 25। अब सामान्य परीक्षा 100 भइदिएको भए त सहजै जसले पनि मिलाउन सक्थ्यो। अब यहाँनिर चाहिँ धेरै झुक्किएको रहेछ साथीहरू, किनभने यो विकल्प सही हुन्छ, किनभने सामान्य परीक्षा 100 भए तापनि विषयगत परीक्षामा जम्मा 50 अङ्क मात्रै जोडिने हुँदा सामान्य परीक्षाको पूर्णाङ्क चाहिँ यसरी चाहिँ के मानिएको छ, यहाँनिर 50 मानिएको छ है त साथीहरू। परीक्षामा चाहिँ 100 पूर्णाङ्ककै परीक्षा हुने गर्दछ, नझुकिनुहोस्। सामान्य परीक्षामा 50वटा प्रश्न हुने गर्दछ। 50 प्रश्न, प्रत्येक एक प्रश्नको 2 अङ्कका दरले 100 अङ्क हुने गर्दछ अथवा 100 पूर्णाङ्क हुने गर्दछ। 100 अङ्क भए तापनि सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 हो, उत्तीर्णाङ्क 50 हो, पास मार्क 50 हो। तर 50 नम्बर अथवा चाहिँ 50% नम्बर आफूले प्राप्त गरेको ठ्याक्कै आधा नम्बर चाहिँ विषयगत परीक्षामा चाहिँ जोडेर के गरिन्छ, अन्तर्वार्ताको लागि चाहिँ नाम प्रकाशन गर्ने गरिन्छ। तसर्थ सामान्य परीक्षाको पूर्णाङ्क यहाँनिर कति मान्यो, 50 मानेको छ। विषयगतको 100, प्रयोगात्मकको 25 र अन्तर्वार्ताको 25 मानेको छ। तसर्थ अप्सन ए सही जवाब हुन्छ, यसमा नझुकिनुहोस् है त। हेरौँ प्रश्न नम्बर 27, दिएको प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प तलको मध्ये कुन चाहिँ हो भनिएको छ। अब यहाँ पत्र भएको छ प्रश्न, दिएको प्रश्न चिन्हलाई भिन्न भएको चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प तलका मध्ये कुन चाहिँ हो भनेको छ। छान्नुहोस् भनेको खानुहोस्, टाइपिङहरू मिस्टेक भएको छ साथीहरू, छान्नुहोस् भनेछ। सम्मेलनको के हुन्छ, अध्यक्ष हुन्छ भने पत्रिकाको के हुन्छ भन्ने चाहिँ प्रश्न सोधेको छ। यो चाहिँ आइक्यूसँग सम्बन्धित। सम्मेलनको अध्यक्ष हुन्छ भने अथवा सम्मेलनको अध्यक्ष हुन्छ भने पत्रिकाको के हुन्छ भन्ने प्रश्न छ। अप्सन एमा संवाददाता, अप्सन बीमा वितरक, अप्सन सीमा स्तम्भकार, अप्सन डीमा सम्पादक। अब कुनै पनि सम्मेलनको प्रधान अथवा मेन मान्छे चाहिँ अध्यक्ष हुन्छ भने पत्रिकाको मेन भनेको को हुन्छ त? सम्पादक हुन्छ। तसर्थ अप्सन डी सही जवाब हुन्छ, सम्पादक। प्रश्न नम्बर 28, संयुक्त राष्ट्र संघीय दिगो विकासको लक्ष्य नम्बर 5 के विषयसँग सम्बन्धित छ भनिएको छ। अब संयुक्त राष्ट्र संघीय दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित छ अथवा के विषयसँग सम्बन्धित छ भन्ने प्रश्न गरेको छ। अप्सन एमा रहेको छ गरिबीको अन्त्य, अप्सन सीमा रहेको छ लैङ्गिक समानता, अप्सन बीमा रहेको छ गुणस्तरीय शिक्षा, अप्सन डीमा रहेको छ सुस्वास्थ्य र समृद्ध जीवन। यसरी चारवटा विकल्प मध्ये संयुक्त राष्ट्र संघीय दिगो विकासको लक्ष्य नम्बर 5 के विषयसँग सम्बन्धित छ भन्ने प्रश्न छ। मतलब दिगो विकासको लक्ष्य नम्बर 5 मा के कुरा उल्लेख गरिएको छ भन्ने प्रश्न गरेको छ। यसरी विकल्प हेर्दाखेरि साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी, लैङ्गिक समानता। दिगो विकासको लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता विषयसँग सम्बन्धित छ। अप्सन सी सही जवाब हुन्छ। अब ख्याल गर्नु साथीहरू, अब दिगो विकासमा जम्मा जम्मी कतिवटा लक्ष्य रहेका छन् त? 17 लक्ष्य रहेका छन्। 17वटा लक्ष्य रहेका छन्। यी 17वटा लक्ष्य भनेको सन् 2016 देखि सन् 2030 सम्मको लक्ष्य रहेको छ। 17वटा लक्ष्यहरू रहेका छन्। 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता पर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब लक्ष्य नम्बर 1 मा चाहिँ गरिबीको अन्त्य, यो अप्सन ए मा रहेको छ। लक्ष्य नम्बर 1 मा छ साथीहरू गरिबीको अन्त्य। लक्ष्य नम्बर 2 मा चाहिँ भोकमरीको अन्त्य हुन्छ, भोकमरीको अन्त्य विकल्पमा छैन। लक्ष्य नम्बर 3 मा हुन्छ साथीहरू सुस्वास्थ्य र समृद्ध जीवन। लक्ष्य नम्बर 3 मा सुस्वास्थ्य र समृद्ध जीवन यो डी मा दिएको छ। र लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा, यो चाहिँ गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4 मा रहेको छ भने लक्ष्य नम्बर 5 मा चाहिँ लैङ्गिक समानतासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लक्ष्य नम्बर 1 मा गरिबीको अन्त्य छ, त्यसै गरी यो गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4 मा छ भन्ने कुरा बुझ्नु पर्यो। सुस्वास्थ्य र समृद्ध जीवन यो लक्ष्य नम्बर 3 मा छ भन्ने कुरा बुझ्नुहोस्। यसरी जम्मा 17वटा लक्ष्य रहेका छन् र यसरी दिगो विकासमा चाहिँ जम्मा जम्मी 3वटा आयामहरू रहेका छन् साथीहरू। 3वटा आयाम भन्ने कुरा चाहिँ आर्थिक, सामाजिक र वातावरणीय, 3वटा पक्षलाई सम्झिनुहोस्। दिगो विकासका 3 आयामहरू के के हुन्? आर्थिक, सामाजिक र वातावरणीय, यी 3वटा कुराहरू सम्झिनुहोस्। र दिगो विकासका सहायक लक्ष्य चाहिँ 169वटा रहेका छन् भन्ने कुरा बुझ्नुपर्छ है त। हेरौँ अर्को प्रश्न, प्रश्न number 29, which of the following is a cloud storage service used in ICT based teaching learning system भनेको छ। अब आइसिटी बेस्ड लर्निङ सिस्टम मा चाहिँ क्लाउड स्टोरेजको सर्भिस कुन हो भनेको छ। अप्सन एमा छ अफिस 365, अप्सन बीमा जिमेल, अप्सन सीमा गुगल ड्राइभ र अप्सन डीमा चाहिँ गुगल क्लासरुम भनेको छ। अब स्टोरेज सर्भिस अथवा चाहिँ स्टोरेज डिभाइस कुन हो भन्ने प्रश्न छ। अब यो अफिस 365 यो माइक्रोसफ्ट वर्डसँग सम्बन्धित छ, यो जिमेल भइहाल्यो, गुगल भइहाल्यो। त्यसपछि ड्राइभ हो, ड्राइभ भन्ने बित्तिकै यो चाहिँ भण्डारण हो साथीहरू, स्टोरेज हो।
यो क्लासरुम चाहिँ अनलाइन क्लाससँग सम्बन्धित यो एप्लिकेसनहरू हो। अब यहाँ चाहिँ प्रश्न अनुसार अप्सन सी सही जवाब हुन्छ, गुगल ड्राइभ। गुगल ड्राइभ सही जवाब हुन्छ अप्सन सी। प्रश्न नम्बर 30, जिन पियाजेका सिकाइ सिद्धान्त कग्निटिभ डेभलपमेन्ट थ्योरीलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण या अवस्थामा पुगेको मानिन्छ भन्ने प्रश्न छ। अप्सन ए, यो अप्सन ए भनेर सम्झिनुहोस् साथीहरू, यो अप्सन बी भनेर सम्झिनुहोस्, यो अप्सन सी र यो अप्सन चाहिँ डी भनेर सम्झिनुहोस्। पूर्व क्रियात्मक धारणा प्री अपरेसनल स्टेज, त्यसपछि बीमा औपचारिक क्रियात्मक चरण फर्मल अपरेसनल स्टेज, त्यसपछि सीमा स्थूल क्रियात्मक चरण साथीहरू चरण, यो कंक्रिट अपरेसनल स्टेज र अप्सन डीमा चाहिँ बौद्धिक पहिचानको अवस्था इन्टेलेक्चुअल रिकग्नाइजेसन स्टेज। यसरी चाहिँ चारवटा विकल्प मध्ये अब जिन पियाजेको सिकाइ सिद्धान्त अनुसार माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरू कुन चरण अन्तर्गत पर्दछन् भन्ने प्रश्न गरेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन बी, औपचारिक क्रियात्मक चरण यानि कि फर्मल अपरेसनल स्टेज। यो सही जवाब हुन्छ अप्सन बी। अब यसमा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, जिन पियाजेले चाहिँ संज्ञानात्मक विकासको चरणलाई चाहिँ चार प्रकारमा चाहिँ विभाजन गरेका छन्, चार प्रकारमा विभाजन गरेका छन्। पहिलोमा इन्द्रिय चाल वा मनोक्रियात्मक स्टेज, पहिलोमा इन्द्रिय चाल वा मनोक्रियात्मक स्टेज भनेर चाहिँ मानेका छन्। त्यसपछि दोस्रोमा पूर्व क्रियात्मक, जुन हाम्रो चाहिँ अप्सन एमा छ, दोस्रोमा पूर्व क्रियात्मक चरणलाई मानेका छन्। त्यसपछि तेस्रोमा चाहिँ मूर्त क्रियात्मक अथवा स्थूल क्रियात्मक चरण, यसलाई चाहिँ पहिलो चरण चाहिँ इन्द्रिय चालको भन्ने हुन्छ साथीहरू, दोस्रोमा चाहिँ पूर्व क्रियात्मक चरण हुन्छ, तेस्रोमा चाहिँ स्थूल क्रियात्मक चरण हुन्छ र चौथोमा चाहिँ औपचारिक क्रियात्मक चरण हुन्छ। यसरी चार प्रकारमा चाहिँ जिन पियाजेले संज्ञानात्मक विकासलाई वर्गीकरण गरेका छन् भन्ने कुरा चाहिँ बुझ्नुहोस्। र यसरी इन्द्रिय चाल भनेको यो चाहिँ जन्मदेखि 2 वर्षको अवधिलाई चाहिँ इन्द्रिय चाल मनोक्रियात्मक अवस्था मानेका छन् भने पूर्व क्रियात्मक अवस्था यो चाहिँ 2 वर्षदेखि 7 वर्ष, 2 वर्षदेखि 7 वर्षको अवस्थालाई मानेका छन्। त्यसैगरी स्थूल क्रियात्मक अथवा चाहिँ मूर्त क्रियात्मक चरण, मूर्त क्रियात्मक चरण चाहिँ 7 वर्षदेखि 12 वर्ष, 11-12 पनि मान्ने गरिन्छ साथीहरू, कतै 11 कतै 12 पाइन्छ, यद्यपि 11-12 भन्ने कुरा बुझ्नुहोस्, 7 देखि 11-12 वर्षको उमेर। र औपचारिक क्रियात्मक चरण यो चाहिँ 11-12 देखि 12 देखि 17 वर्षको उमेर समूहलाई चाहिँ औपचारिक क्रियात्मक चरण मानेका छन्। यसरी अब 12 देखि 17 वर्षको उमेर समूहलाई चाहिँ औपचारिक क्रियात्मक चरण मानेको हुँदा अब माध्यमिक तह विद्यालय जाने भनेको नै 9 देखि 12 कक्षासम्मको अवधि हो। तसर्थ अब 12 देखि 17 वर्षको बालबालिकाहरू प्रायः माध्यमिक तह अध्ययन गर्ने हुँदा अप्सन बी सही जवाब हुन्छ, औपचारिक क्रियात्मक चरण सही जवाब हुन्छ। अप्सन बी सही जवाब, औपचारिक क्रियात्मक चरण सही जवाब। त्यसैगरी हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 31, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ? अब तीनवटा महादेशलाई छोएको कुन सिमानाले हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। समुद्रको सिमानाले तीनवटा महादेशलाई कसले छोएको छ? Option A Caribbean Sagar, option be Mediterranean Sagar, option C Caspian Sagar र अप्सन डी ब्ल्याक सागर। अब यसरी चारवटा विकल्पहरू रहेका छन्। अब यहाँ तीनवटा महादेशलाई छोएको सागर कुन हो भन्ने प्रश्न छ। क्यारेबियन सागर, क्यास्पियन सागर, मेडिटेरियन सागर र ब्ल्याक सागर। यसरी चारवटा विकल्प मध्ये यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन बी मेडिटेरियन सागर। मेडिटेरियनलाई भूमध्य भन्ने पनि गरिन्छ साथीहरू, ख्याल गर्नुहोला। भूमध्य सागर, हजुर, भूमध्य सागरले तीनवटा महादेशलाई छोएको छ, तीनवटा महादेशलाई छोएको छ भूमध्य सागर अथवा मेडिटेरियन सागर। अप्सन बी सही जवाब हुन्छ। अब यो भूमध्य सागरले छोएको महादेश भनेको युरोप, युरोप महादेशलाई छोएको छ। त्यसपछि अफ्रिकालाई छोएको छ, अफ्रिकालाई छोएको छ, अनि त्यसपछि अफ्रिकालाई छोएको छ, त्यसपछि एसिया महादेशलाई पनि छोएको छ, एसिया महादेशलाई पनि छोएको छ। यसरी तीनवटा महादेशलाई छोएको सागर भूमध्य सागर हो, अप्सन बी। यो क्यारेबियन सागर साथीहरू यो अमेरिकाको उत्तर पूर्वतर्फ रहेको छ। यो क्यारेबियन सागर यो आन्ध्र महासागरमा, यो आन्ध्र महासागर अथवा एटलान्टिक ओसनमा पर्दछ क्यारेबियन सागर, साथीहरू ख्याल गर्नुहोला। त्यसपछि क्यास्पियन सागर यो चाहिँ विश्वकै ठुलो सागर क्यास्पियन सागर मान्ने गरिन्छ। एसियाकै सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो पनि मान्ने गरिन्छ यो क्यास्पियन सागर। यो ब्ल्याक सागर, ब्ल्याक सागरलाई कृष्ण सागर पनि भन्ने गरिन्छ साथीहरू। ब्ल्याक सागर, यो कृष्ण सागर, यो ब्ल्याक सागर यो चाहिँ एसिया र युरोप छुट्याउने सागर हो साथीहरू। एसिया र युरोप महादेशलाई छुट्याउने, त्यसको बीचमा पर्ने भनेको ब्ल्याक सागर हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अब तीनवटा महादेशलाई छुने भूमध्य सागर, मेडिटेरियन सागर, अप्सन बी सही जवाब। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 32, सराय नाच कुन विषयसँग सम्बन्धित रहेको छ? सराय नाच कुन विषयसँग सम्बन्धित रहेको छ? अप्सन ए माया प्रेम, अप्सन बी खेतीपाती भित्र्याउने, अप्सन बी खेतीपाती भित्र्याउने, अप्सन सी विवाह व्रतबन्ध, अप्सन डी युद्ध अभ्यास भनेको छ। अब सराय नाच कुन विषयसँग सम्बन्धित छ? माया प्रेम, खेतीपाती भित्र्याउने, विवाह व्रतबन्ध र युद्ध अभ्यास। अब यसरी विकल्प हेर्दाखेरि साथीहरू युद्ध अभ्यासमा चाहिँ यो सराय नाच नाच्ने गरिन्छ, तसर्थ अप्सन डी सही जवाब हुन्छ, युद्ध अभ्यास। अब यहाँ प्रश्न नम्बर 33 मा रहेको छ साथीहरू, which technology enables real time interaction and collaboration between teachers and students allowing for virtual classroom and remote learning भन्यो। अब भर्चुअल क्लासरुमका लागि शिक्षक र विद्यार्थीहरू बीचको सहकार्यात्मक अन्तर्क्रिया हुने तलको मध्ये कुन टेक्नोलोजी हो भनेको छ। अप्सन एमा भिडियो कन्फरेन्सिङ, अप्सन बीमा अगमेन्टेड रियालिटी, अप्सन सीमा भर्चुअल रियालिटी, त्यसपछि अप्सन डीमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ। यसै चारवटा विकल्प मध्ये सही जवाब हुन्छ option A video conferencing. Video कन्फरेन्सिङमा virtual classroom शिक्षक र विद्यार्थी बीचको चाहिँ कोलाबोरेसन सहकार्यात्मक तरिकाले चाहिँ अनलाइन क्लास हुने गर्दछ, अन्तर्क्रिया हुने गर्दछ, त्यसलाई हामी भिडियो कन्फरेन्सिङ भन्छौँ, अप्सन ए। प्रश्न नम्बर 34, विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो भनेको छ। अब विद्यालयमा हुने द्वन्द्वको समाधान अथवा द्वन्द्व उत्पन्न हुन्छ, ती द्वन्द्व उत्पन्नलाई समाधान गर्ने अथवा व्यवस्थापन गर्ने उपयुक्त तरिका कुन हो भनेको छ। अप्सन ए द्वन्द्वबाट जोगिने, अप्सन बी सौदाबाजी गर्ने, अप्सन सी सहजीकरण गर्ने, अप्सन डी समस्या समाधान गर्नु। अब यसै चारवटा विकल्प मध्ये साथीहरू अब द्वन्द्वबाट जोगिनु यो चाहिँ अब हुने कुरो भएन। अब उत्पन्न भइसकेको छ, द्वन्द्व उत्पन्न भइसकेको छ, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेको चाहिँ प्रश्न रहेको छ। उपयुक्त तरिका कुन हो भनेको छ। अब सौदाबाजी गर्ने कुरै भएन, अनि सहजीकरण गर्नु र समस्या समाधान गर्नु यो दुईटा विकल्प मध्ये सहजीकरण गर्नु एकदमै उपयुक्त तरिका मानिन्छ। अप्सन सी सही जवाब हुन्छ साथीहरू, सहजीकरण गर्नु। प्रश्न नम्बर 35, दुई अङ्क ए बी को अनुपात 3:5 छ, यदि दुई अङ्कलाई दुवै संख्यामा जोडियो भने अनुपात 2.3 बन्छ भने बी को मान कति हुन्छ भनेको छ। अब यहाँनिर चाहिँ आइक्यूसँग सम्बन्धित प्रश्न छ। दुई अङ्क ए बी को अनुपात 3.5 छ भने यदि दुई अङ्कलाई दुवै संख्यामा जोडियो भने अनुपात 2.3 बन्छ भने अब बी को मान कति हुन्छ भनेको छ। अब बी को मान पत्ता लगाउनु पर्ने छ। अप्सन ए मा चाहिँ 15, अप्सन बी मा 10, अप्सन सी मा 5 र अप्सन डी मा चाहिँ 4। अब यसरी चाहिँ साथीहरू हिसाब गर्नुपर्ने हुन्छ। अब ए अनुपात ए is to be बराबर ए is to be बराबर 3:5 हुन्छ भनेको छ भने अब दुवैमा के गरियो, दुई अङ्क जोडियो, दुई अङ्क जोडियो भने अनुपात नयाँ अनुपात कति 2.3 बन्छ भने बी को मान कति भनेको छ। अब यसरी ए बराबर अब 3x मानौ, ए बराबर 3x मानौ, त्यो संख्या मानौ। अब यहाँ चाहिँ संख्या दिएको छैन, एबी भनेको छ। अब त्यो ए भनेको मानौ, ए भनेको मानौ 3x हो, अनि बी संख्यालाई मानौ 5x हो भन्ने कुरा चाहिँ मानौ, ती बी संख्यालाई 5x हो भन्ने कुरा मानौ। र यसरी मानिसकेपछि अब के भनेको छ, ती दुवै संख्यामा के गरेको छ, दुई दुई जोडिएको छ। दुवै संख्यामा कति जोडिएको छ, दुई जोडिएको छ। यसमा पनि कति जोडिएको छ, दुई जोडिएको छ। र यसरी दुई जोड्दाखेरि नयाँ अनुपात बन्छ भनेको छ, नयाँ अनुपात बन्छ 2:3 अनुपात बन्यो। अब यसरी हामी चाहिँ के गर्छौँ, क्रस गर्छौँ। क्रस गर्दाखेरि 3 3 9, 3 3 9 x अनि 3 दुना 6 भयो। 3 3 9 x अनि त्यसपछि 5 दुना 10 x plus 2 दुना 4।
अब तलमाथि हामीले क्रस गुणन गर्दाखेरि चाहिँ साथीहरू यसरी भयो 9x plus 6, त्यसपछि 10x plus 4 भयो। अब यहाँ 9x लाई 9x minus 10x गर्छौँ है त। समान समान चाहिँ हामी के गर्छौँ, अब यो 10x लाई बराबर भन्दा पछाडि जाँदाखेरि माइनस भयो, त्यसै गरी 4 माइनस 6 भयो बराबर। अब यो 6 चाहिँ बराबर भन्दा पछाडि जाँदाखेरि माइनस 6 भयो। अब यसरी हेर्दाखेरि साथीहरू माइनस एक्स बराबर माइनस 2 भयो। अब माइनस 6बाट 4 घटाउँदा माइनस 2 र माइनस 10बाट 9 घटाउँदाखेरि माइनस एक्स भयो। यसरी अब यो माइनस माइनस काट हुँदाखेरि एक्स बराबर कति हुन्छ, 2। एक्स बराबर 2। अब एक्स बराबर 2 आइसकेपछि अब के भनेको छ, बी को मान कति हो भनेको छ। अब त्यो बी को मान कति हो, बी को संख्या चाहिँ हामीले कति निकालेका छौँ भनेपछि यहाँनिर चाहिँ 5x, be को संख्या कति छ भनेपछि 5x मानेका छौँ। अब x को ठाउँमा के गर्नु पर्यो, 5 इन्टु 2। अब x को मान राख्दैछौँ हामी, x को मान चाहिँ 2 राख्दाखेरि यसरी 5 इन्टु 2 बराबर गर्दाखेरि 10 भनेपछि 10। 10 विकल्प हाम्रो कतिमा रहेको छ, अप्सन बी मा रहेको छ। यसरी चाहिँ बी को मान चाहिँ 10 हुन्छ, अप्सन बी सही जवाब। त्यसै गरी हेरौँ प्रश्न नम्बर 26, सही वाक्य उत्पादन गर्न P Q R S label गरिएका यी भागहरूलाई कुन क्रममा राख्नुपर्छ। मैले एउटा विज्ञापन पढेँ जसमा भनिएको थियो। अब एउटा विज्ञापनमा लेखिएको थियो अरे यी वाक्यहरू, यी वाक्यहरूलाई अब क्रमशः मिलाउनु पर्ने हुन्छ है त साथीहरू। अब पीमा कजी एयर कन्डिसन, क्यूमा जेन्टलमेन अफ टेस्ट, आरमा are available for अनि यसमा फुल्ली फर्निस्ड रुम्स। अब यसलाई चाहिँ मिलाउनु पर्नेछ। यी फ्रेजहरू हुन् साथीहरू। अब यी फ्रेजहरूलाई मिलाएर के गर्नुपर्नेछ, एउटा फुल चाहिँ मिनिङफुल वाक्य बनाउनु पर्ने हुन्छ। अब अप्सन ए मा P Q R S, option B मा P S R Q, option C मा P S Q R, option D मा चाहिँ एस आर पी क्यू रहेको छ। यसै चारवटा विकल्प हेर्दाखेरि साथीहरू अब यी फ्रेज मध्ये सबभन्दा सुरुमा कसलाई लैजाने भन्ने कुराहरू ख्याल गर्नुहोस्। अब यहाँनिर चाहिँ विज्ञापनमा लेखिएको छ। अब यहाँ विकल्प अनुसार अप्सन बी मा सही जवाब हुन्छ। कसरी भन्दाखेरि साथीहरू सुरुमा पी भनेको छ, पहिला पी को हेर्ने, कजी एयर कन्डिसन, पहिला पी लाई हेर्ने, कजी एयर कन्डिसन, त्यसपछि यसमा आउँछ fully furnished room, cozy air condition fully furnished room, अनि त्यसपछि चाहिँ आर आउँछ, are available for gentleman of taste भन्ने चाहिँ यसरी चाहिँ सेन्टेन्स बन्छ। र यसरी cozy air condition fully furnished rooms are available for gentleman of taste भनेर चाहिँ यसरी चाहिँ मिल्ने हुँदा अप्सन बी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 37, तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? अब वन्यजन्तु आरक्ष अन्तर्गत पर्ने कुन हो? गौरी शङ्कर, खप्तड, कोशी टापु, ढोरपाटन। अब वन्यजन्तु आरक्ष अन्तर्गत पर्ने कुन हो भने चाहिँ कोशी टापु वन्यजन्तु आरक्ष भन्ने चाहिँ हामीले पढेकै छ होइन साथीहरू। अप्सन सी सही जवाब हुन्छ, कोशी टापु वन्यजन्तु आरक्ष सही जवाब। त्यसै गरी प्रश्न number 38, On various circumstances anonymize themselves to perform criminal activities भनेको चाहिँ खाली ठाउँ भर्नुपर्ने हुन्छ। On various circumstances anonymize themselves to perform criminal activities भनिएको छ। अब खाली ठाउँमा के हुन्छ? नम्बर एमा इथिकल ह्याकर्स, नम्बर बीमा साइबर क्रिमिनल्स, नम्बर सीमा इन्सिडेन्ट ह्यान्डलर्स र डीमा चाहिँ भाइरस भनिएको छ। अब यस्तो चाहिँ विभिन्न क्रियाकलापहरू अवस्थामा जो चाहिँ क्रिमिनलका क्रियाकलापसँग सम्बन्धित विषयवस्तु पर्ने हुँदा चाहिँ साइबर क्रिमिनल हुन्छ। अप्सन बी सही जवाब हुन्छ, साइबर क्रिमिनल, अप्सन बी। प्रश्न नम्बर 39, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भन्ने छ। अप्सन एमा 2.25%, अप्सन बीमा 1.35%, अप्सन सीमा 0.92% र अप्सन डीमा 0.82%। अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको हुँदा अप्सन सी सही जवाब हुन्छ साथीहरू। प्रश्न नम्बर 40, स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? स्मृतिको मुख्य उद्देश्य के हो? अप्सन ए सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, अप्सन बी प्राप्त सूचनालाई कोडिङ गर्नु, अप्सन सी सूचना भण्डार गरेर राख्नु, अप्सन डी सूचना प्राप्त गर्नु। यसरी चारवटा विकल्प मध्ये साथीहरू अब स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? स्मृति भनेको के हो त? सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्न सक्नुलाई त्यसलाई स्मृति भनिन्छ। आवश्यकता अनुसार कुनै कुराहरूलाई हामीले चाहिँ प्रयोग गर्न सकेनौँ, भने त्यो चाहिँ स्मृति मानिँदैन, भुलिएको मानिन्छ। अब आवश्यकता अनुसार ती सूचनाहरू हामी सहजै व्यक्त गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ भने त्यो चाहिँ स्मृति रहेको छ। अप्सन ए सही जवाब हुन्छ। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 41, प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ भनिएको छ। प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक, अप्सन बी पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक, अप्सन डी मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव भनेर यसरी चाहिँ विकल्प दिएको छ। यसरी चारवटा विकल्प मध्ये यस प्रश्नको सही जवाब हुन्छ अप्सन डी मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष रहने गर्दछन्। अप्सन डी सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 42, विद्यार्थीको व्यक्तित्वलाई स्व, स्वाभिमान र अभिमान गरी तीन भागमा वर्गीकरण गरेर विश्लेषण गर्नुपर्दा तल दिएका मध्ये कुन दृष्टिकोण वा अवधारणात्मक फ्रेमवर्कको सहारा लिनुपर्छ भनेको छ। अप्सन ए मा चाहिँ जिन पियाजीको संज्ञानात्मक दृष्टिकोण कग्निटिभ भ्यू, अप्सन बी मा बीएफ स्किनरको व्यवहारवादी दृष्टिकोण बिहेभियरिस्ट भ्यू, अप्सन सी मा एलिजाबेथ हर्सको विकासवादी दृष्टिकोण डेभलपमेन्टल भ्यू र अप्सन डी मा सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण साइको एनालाइटिक भ्यू भनेर यसरी चाहिँ दिएको छ। चारवटा विकल्प मध्ये सही जवाब हुन्छ साथीहरू अप्सन डी, विद्यार्थीको व्यक्तित्वलाई स्व, स्वाभिमान र अभिमान गरी तीन भागमा वर्गीकरण गरेर विश्लेषण गर्ने हुँदा यो चाहिँ सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण सही जवाब हुन्छ अप्सन डी। प्रश्न नम्बर 43, तल दिएका मध्ये प्रत्येक संख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठूलो संख्याको बीचमा कुन अङ्क आउँछ भनेको छ। अब तल दिएका मध्ये प्रत्येक संख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठूलो संख्याको बीचमा कुन अङ्क आउँछ? पहिलो र तेस्रो स्थानको अङ्क परिवर्तन गर्दा भनेको छ साथीहरू। पहिलो र तेस्रो स्थान, अब मानौ यहाँनिर चाहिँ 4लाई यता ल्याइयो, 2लाई यता लगियो। त्यसै गरी अब 4लाई पछाडि ल्याइयो, 7लाई अगाडि लगियो। त्यसै गरी 3लाई 8को जग्गामा राखियो र 8को ठाउँमा र 3को ठाउँमा चाहिँ 8 राखियो र यसरी 5को ठाउँमा 8 राखियो र 8को ठाउँमा चाहिँ 5 राखियो, अनि 8को ठाउँमा 7 राखियो र 7को ठाउँमा 8 राखियो। अब यसरी चाहिँ बन्ने संख्याको सबभन्दा ठुलो संख्या कुन भयो त? अब 8 सबैभन्दा अगाडि, अब सबैभन्दा ठुलो संख्या भनेपछि यो अगाडि 2 गयो, सानो भइहाल्यो। त्यसपछि यो 700, अनि त्यसपछि यो 843 यो हुन्छ साथीहरू। 800, यो ठुलो संख्या चाहिँ 843 यो भयो, 843 भयो। त्यसपछि यो 500 यो सानो भइहाल्यो, त्यसपछि 827 भयो, अनि अर्को के छ 827 भयो। यसरी 8 8लाई अगाडि लाँदाखेरि साथीहरू ठुलो संख्या 843 र 827, यो 843 र 827 मध्ये सबैभन्दा ठुलो संख्या चाहिँ 843 भयो। र यो 274 हुने हुँदा यो सानो भइहाल्यो, यो 784 हुने हुँदा यो पनि 800 भन्दा सानै भयो, अनि त्यसपछि यो चाहिँ 500 हुने हुँदा यो सानै भइहाल्यो। त्यसपछि अब यो दुईवटा संख्या मध्ये सबभन्दा ठुलो संख्या 843। अब ठुलो संख्याको बीचमा कुन अङ्क आउँछ भनेको छ, अब 8 4 3 भनेपछि 4 आउँदो रहेछ। तसर्थ अप्सन एमा रहेको छ 4, यो अङ्क चाहिँ सबैभन्दा बीचमा आउँछ। अप्सन ए सही जवाब हुन्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 44, गुराँस अन्तर्गत पर्ने हिमाल कुन हो भनेको छ। अब गुराँस अन्तर्गत पर्ने हिमाल कुन हो? Option A Ganesh Himal, option B Chamar Himal, option सीमा अपी हिमाल र अप्सन डीमा चाहिँ तिलिचो हिमाल। अब गुराँस अन्तर्गत पर्ने हिमाल भनेको अप्सन सी अपी हिमाल हो साथीहरू। अपी हिमाल यो गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ, तसर्थ अप्सन सी सही जवाब। प्रश्न नम्बर 45, तलका मध्ये कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? तलका मध्ये कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सिकाइ अन्तर्दृष्टिबाट प्राप्त हुन्छ, सिकाइ अभ्यासद्वारा प्राप्त हुन्छ, सिकाइ उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट प्राप्त हुन्छ, सिकाइ सामाजिक व्यवहारको अनुसरणद्वारा हुन्छ भनेको छ। अब कोहलरका अनुसार सिकाइ सिद्धान्त सम्बन्धित कुन हो भनेपछि अप्सन ए साथीहरू सिकाइ अन्तर्दृष्टिबाट चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित हुने हुँदा अप्सन ए सही जवाब हुन्छ।
प्रश्न नम्बर 46, स्टारलिङ्क केसँग सम्बन्धित छ? स्टारलिङ्क केसँग सम्बन्धित छ? A intelligence, AI intelligence, number B satellite internet, option C अन्तरिक्ष खोज र अप्सन डी सडक सञ्जाल। स्टारलिङ्क केसँग सम्बन्धित छ? यो सूचना प्रविधिसँग प्रश्न रहेको छ साथीहरू। अब यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी सेटेलाइट इन्टरनेटसँग सम्बन्धित छ यो स्टारलिङ्क। तसर्थ अप्सन बी सही जवाब हुन्छ। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले तलका मध्ये कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान रहेको छ? अब घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान कस्तो ठाउँमा रहेको छ? के अनुसार? शिक्षा ऐन 2028 अनुसार। घुम्ती विद्यालय भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? विकट हिमाली। विकट हिमाली, यहाँनिर चाहिँ विकट हिमाली हिमाली क्षेत्र, यो सही जवाब हुन्छ अप्सन डी। अब बस्ती कम भएका पहाडी क्षेत्र, पहाडी क्षेत्र हुने कुरै भएन, किनभने विकट हिमाली सम्झिने बित्तिकै पहाडी हुने कुरै भएन। बसाइसराई बढी भएको ग्रामीण क्षेत्र, यो पनि हुने कुरै भएन। विद्यालयको स्थायी पूर्वाधार नभएका पिछडिएका बस्ती भनेको छ, अब स्थायी पूर्वाधार नभएका पिछडिएको बस्ती पनि हुँदैन। अब घुम्ती विद्यालय सञ्चालन गर्ने भनेको कस्तो? विकट हिमाली क्षेत्रमा यो शिक्षा ऐन 2028 अनुसार प्रावधान रहेको हुँदा अप्सन डी सही जवाब हुन्छ। अब हेरौँ प्रश्न नम्बर 48, सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी रहेको तत्त्व कुन हो भनेको छ? A carbon, B oxygen, C nitrogen र अप्सन डी हेलियम। अब सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी कुन हो त? हेलियम हो साथीहरू। अप्सन डी सही जवाब हुन्छ, किनभने हाइड्रोजन चाहिँ करिब 70% के गरेको छ त? हाइड्रोजन रहेको छ सूर्यमा। सूर्यमा करिब 70% हाइड्रोजन रहेको छ भने हेलियम, यो हिलियम चाहिँ 28% रहेको छ सूर्यमा र अन्य चाहिँ साथीहरू 2% छन्। अन्य तत्त्वहरू 2% छन्। अब सबैभन्दा बढी हाइड्रोजन 70% र दोस्रो बढी चाहिँ हिलियम 28% सूर्यमा रहेका तत्त्वहरू हुन्। प्रश्नअनुसार अप्सन डी सही जवाब हुन्छ, हेलियम। प्रश्न नम्बर 49, सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। अब सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना विद्युतको उत्पादन क्षमता कति रहेको छ? Option A 1200 megawatt, option B 900 megawatt, option C 456 megawatt, option D 440 megawatt. यसरी विकल्प हेर्दाखेरि साथीहरू अब सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 900 मेगावाट हुने हुँदा अप्सन बी सही जवाब हुन्छ, 900 मेगावाट। त्यसैगरी साथीहरू आजको सेसनको अन्तिम प्रश्न हेरौँ। संयुक्त राष्ट्र सङ्घको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? संयुक्त राष्ट्र सङ्घको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो अथवा स्थापना भएको भन्ने कुरा बुझ्न पर्यो साथीहरू। संयुक्त राष्ट्र सङ्घको स्थापना अथवा बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? अप्सन एमा 24 सेप्टेम्बर 1946, अप्सन बीमा 24 सेप्टेम्बर 1945 र अप्सन सीमा 24 अक्टोबर 1945 र अप्सन डीमा 24 अक्टोबर 1946। यसरी चारवटा विकल्प रहेका छन्। अब संयुक्त राष्ट्र सङ्घको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको अथवा स्थापना, संयुक्त राष्ट्र सङ्घको स्थापना अप्सन सी 24 अक्टोबर 1945मा भएको हो। अब ख्याल गर्नुहोला साथीहरू, अब 1945 जुन 26मा चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा चाहिँ हस्ताक्षर भएको थियो। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 1945 जुन 26मा चाहिँ के भएको थियो? हस्ताक्षर भएको थियो, जसमा चाहिँ 50 राष्ट्रले हस्ताक्षर गरेका थिए। पछि चाहिँ पोल्यान्डले हस्ताक्षर गरेर चाहिँ 51 राष्ट्र चाहिँ हस्ताक्षर भएका थिए। तसर्थ संस्थापक राष्ट्र भनेर चाहिँ कति राष्ट्रलाई मानिन्छ त? 51 राष्ट्रलाई मान्ने गरिन्छ। र संयुक्त राष्ट्र सङ्घमा चाहिँ जम्मा जम्मी चाहिँ 19वटा अध्याय रहेका छन्। संयुक्त राष्ट्र सङ्घमा चाहिँ जम्मा जम्मी 19वटा अध्याय रहेका छन्। 111वटा चाहिँ के छन् त? धाराहरू रहेका छन्। संयुक्त राष्ट्र सङ्घमा 111वटा धारा, त्यसपछि 10,000 शब्दहरू रहेका छन् भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। र संयुक्त राष्ट्र सङ्घको चाहिँ 6वटा अङ्गहरू रहेका छन्, 6वटा अङ्गहरू रहेका छन्, ख्याल गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव चाहिँ ट्रिगवे ली हुन्। पहिलो महासचिव चाहिँ ट्रिगवे ली हुन् भने हालको महासचिव चाहिँ एन्टोनियो गुटेरेस हुन्। हालको महासचिव एन्टोनियो गुटेरेस हुन् भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। साथीहरू, हामी संयुक्त राष्ट्र सङ्घ सम्बन्धी विशिष्ट जानकारी योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले पहिले नै पोस्ट गरिसकेका छौँ, राखिसकेका छौँ। कृपया यदि तपाईँ संयुक्त राष्ट्र सङ्घ सम्बन्धी अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने कृपया एके च्यानलमा भिजिट गरेर त्यहाँ रहेका भिडियोहरू हेर्न सक्नुहुनेछ, त्यहाँ रहेका कन्टेन्टहरू हेरेर नयाँ जानकारीहरू लिन सक्नुहुनेछ यही भन्न चाहन्छु। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको सेसनबाट म बिदा हुन्छु। अर्को सेसनमा पुनः यस्तै यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछु। हवस् त, नमस्ते, धन्यवाद।